पानी भ्लग गाइस, पानी भ्लग गाइस। यहाँ चाहिँ पैसा सुकाउने काम भइरहेछ। Hey guys, good morning, welcome to my new vlog. बिहान बिहानै कोदालो लिएर चाहिँ हामी चाहिँ पालो छ नि त पानी हो। अनि पानी अब हिजोको त्यत्रो भारी वर्षा, 3 दिनदेखिको लगातार वर्षाले चाहिँ अब कहाँ बिग्रियो कहाँ बिग्रियो पत्तै छैन। बिजुलीको भए पो यताबाट जोडौँ, भोल्टमिटर हालौँ, अनि यहाँ बिग्रिरहेछ भनेर थाहा हुन्छ भनेर पत्ता लगाउनु। अब यो यहाँ हेर्नु न पहिरो लडेर बाटो, त्यसको त पत्ता लाग्दैन। अब है कोदालो बोकेर अब छाबुकसम्म हुन्छ कि कहाँ बिग्रिरहेछ त्यो पत्ता लगाउने कोसिस गर्छौँ हामी। गाई ट्याङ्कीमा फेरि दोस्रो पटक आइयो। अब हेरौँ यहाँ पानी कत्रो आएछ। छैन पानी एक थोपै। अब कहाँ चाहिँ गयो त? चल्नु हिँड। पानी थोपै आएको छैन। अब कता मूलमै बिग्रियो भने थोपै त आउनु पर्ने हो नि त, नत्र होइन। यहाँ त एउटा कसै 6-7वटा कसै फुस्काउँदा पनि हामीले चाहिँ पत्तै लगाएको छैनौँ साथीभाइहरू, कहाँ बिग्रियो कहाँ बिग्रियो। अब पानी आएको छैन। अब मूलैमा अब सायद लेदोसहित पहिरो झरेर टाइलिएको छ भन्ने खबर सुनि यताबाट मान्छेहरूको आउने मान्छेहरूले। अब हेरौँ, अब त्यहाँसम्म जाउँ, हेरौँ कस्तो छ। सकिने रहेछ भने बनाउँ, सकिँदैन भने अब के गरौँ? सकिँदैन भने
मान्छेलाई बोलाउनु पर्यो,
गुहार हार गुहार गर्नु पऱ्यो नि होइन, जनशक्ति प्रयोग गरेर अनि बनाउनु पर्ने हुन्छ।
जनशक्ति।
पानी चाहिँ हिजोदेखि ठप्प छ, बिग्रिरहेछ होइन। यत्रो ढुङ्गा झरेको रहेछ। अब यसले मुनिको पाइपलाई त कचक्कै पारिहाल्यो होला।
यता पहिरो रहेछ फेरि,
यता फेरि यत्रो पहिरो, ल्यान्डस्लाइडै ल्यान्डस्लाइड। पानी परेपछिको मौसम यस्तै हो साथीभाइहरू। अब यो ढुङ्गाले त नि सकेन त नि। अब यहीँ ढुङ्गाभित्र कचाक्कै पारो होला पानी पाइप, अब पानी कसरी जान्छ अनि? ओहो, यो ढुङ्गा त नि डोजरै बनाउने खालको रहेछ। गाइस फाइनल्ली
200 रुपियाँ पुरै भिजेको,
आज यो पानी बनाउन बिहानभरिको परिश्रम भेट्यो। अब यो भेटेको पैसा राख्नु हुँदैन, गएर गलाइन्छ।
तर कत्रो भिज्यो यार।
2-3 दिनदेखि है कहिले नदेखेका।
2-3 दिन होइन, अहिले नै झरेको कि हिजो चाहिँ झरेको कि
200 2000 भेटेको यस काममा।
यो छ यतिको पनि अब तर पुरै भिजेको छ।
दुर्गा चोकमा पार्टी आज।
अब लिन्छ लिँदैन, सुकाउनु पऱ्यो नि त घाममा।
ल है गाइस, ल है, यसरी पानी बनाउन आउँ है, पैसा भेटिन्छ। गाइस यहाँ चाहिँ पैसा सुकाउने काम भइरहेछ। फाइनल्ली घाम पनि भेट्यो, चिसो पैसाहरू छ। हिजोदेखि झारेको होला कसले हो, बाटोमा झरिरहेको छ। अब भेटेको माल गोजीतिर हाल भन्ने त सबैलाई थाहा छ। त्यहाँ चाहिँ भेटेको पैसा लानु पनि हुने, तर के के खाने प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ। हामीले 200 रुपियाँको त अब के खाने के खाने के खाने त्यही गरेर थाहा हुन्छ। अहिले एकछिनमा पानी बनाएर गएपछि ए 200
चट्ट फिराइ फिराइ सुकाउनु पऱ्यो नि त।
पैसा त अनि कहाँ हेर त्यो पैसा सुकाउने जब तँलाई। तर घामले एकैछिनमा अख्रिहाल्दो रहेछ नि।
अख्री त हाल्यो त नि,
ल
राख्ने यहाँ भएन।
पैसा सुका पैसा सुका अट्टेरी आहा
अब यतिकै बस्नु पऱ्यो नि त।
पैसा त सुकाउँदो रहेछ गाँठे। यस्तो ओह्रालोबाट आउने ठाउँको लास्ट स्टेजमा पानी छैन भनेपछि हामीलाई मूल बोलायो गाइस। अब चप्पल लगाएर आइरहेको छु म, जुकाले मार्ने नै भोलि। अब यसले त बुटै लगाएको रहेछ, अब यहाँ छैन पानी नै। मूल बोलायो मूल बोलायो, कान्छीको केस फिजारिएछ, कायोले चट मिलाइदिउ, भाइको बाटी गरिदिउ कि भन्ने गीत गाउनुपर्छ। तिहार आयो नि त, अब तिहारमा राति आमै देउसी खेल्दा कम्ती रमाइलो हुन्छ। भ्लगहरू आउँछ साथीभाइहरू, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी मूलतिर मुभ हुन्छौँ, मुभ मूलतिर। ओ फाइनली मूलतिर जानु पऱ्यो साथीभाइहरू। हाम्रो मूलतिर मुभ हुने बाटो चाहिँ यस्तो छ साथीभाइहरू, जङ्गलै जङ्गल, जुका लाग्छ।
सगरमाथा चढ्यो भने खतरा छ नि।
सगरमाथा चढ्यो भन्दा अलिक खतरा खत्रै खालको छ। अब मूल पुगेर पहिरो लडेर पुरो कि मुला हामीलाई नै पुरिदिने हो कि है, पहिरोले जान पनि सक्छ नि है।
पुग्यो भने नाम लेखेर राखिदिन्छ नि चालिस।
त्यही मूलमाथि पानी बनाउनु जाँदाखेरि मूलमा दुईजनालाई भन्दै ठिकै छ। यस्तो छ बाटो साथीभाइहरू। यो चाहिँ भोजपुर नगरपालिका 5 बोखिममा अवस्थित धाबिराङ खोला हो। देख्न सक्नुहुन्छ यहाँबाट छाबुक भन्ने ठाउँमा जाँदैछौँ हामी अहिले मूलतिर, खानेपानीको मूलतिर।
मान्छेहरूले कहीँ छोडेन नै वन फडानी गर्न।
यो त लकडीको त उता के लकडीले त अब गरिगरी देख्नुहुन्छ लकडी। यहाँ चाहिँ एकदम प्यारो सो वाटरफल एउटा, अर्को त्यहाँ पारी छ वाटरफल, दामी दामी वाटरफल रहेछ यो चाहिँ। जङ्गल चाहिँ एकदम पिस चाहिँ पिस हो क्या, किनभने स्वच्छ वातावरण होइन, हरियाली, स्वस्थ हावा होइन। त्यो हुनाले चाहिँ जङ्गलतिर एडभेन्चर यात्रा गर्नु हिँड्नु चाहिँ मलाई एकदम पिस लाग्छ, रमाइलो लाग्छ। हाम्रो चाहिँ वाइल्डै बाटो एकदम एडभेन्चर छ।
बाटो त एडभेन्चर छ, तर जुकाले चाहिँ भाम मचाइरह। ए जुका जुकै जुका लागेर के यहाँ न खुन खाएर अघि एकचोटि टिपिसक्यो, फेरि जुका त कति हो त्यहाँदेखि मैले चप्पल लगाएँ, यसको बुटमा त छिरिरहेको छ, चप्पलमा त नर्मल। हामी चाहिँ मूलमा जानको लागि भिडियोमा लागिरहेको छैन होला, तर यो बाटो एकदम डेन्जरस रिस्की छ, चिप्लो छ कि ओह्रालो ठाडो भिर, यस्तो बाटो हिँड्दा छौँ साथीभाइहरू। अझै पुगेको छैन मूलमा हामी। ओह, हामीले यहाँ एउटा क्याम्पिङ बनाएर बस्नुपर्ने हुन्छ। यो घना जङ्गल हो, हुनसक्छ यहाँ लियोपार्ड, चितुवा, भालु, बाघ पनि हुन सक्ने हुन्छ।
ओ
अब हामी यहाँ एउटा क्याम्पिङ बनाउँछौँ।
एडमन्ड हिलारीहरू सगरमाथाको बिचमा पुगेपछि जस्तै अनुभव भयो त हौ।
यहाँनिर चाहिँ अब मेन भर्सेस वाइल्डको जस्तै महसुस भयो। तलतिरबाट जुकाले दिएको है, कति दिइरह दिइरह कहाँ गयो। अब के गर्नु त, रक्तदान पनि राम्रो हो नि त, खान सक्ने हो त यार। ए यहाँ माथि बसेर दिएको छ। फाइनल्ली हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। भन्ने यस्तै गरी आएर कस्तो वाइल्ड छ यहाँ त, हेर्नु त, पिस क्या एकदम अन्धकार अन्धमय वातावरण, डरावना के डरलाग्दो किसिमको। यहाँ छ इन्ट्याङ्क, यहाँ छ मूल होइन। यहाँनिर अब इन्ट्याङ्कमा फुस्क्याएर हेरौँ पानी छ कि छैन भन्ने कुरा त्यहाँ थाहा हुन्छ। अनि मूलमै गएर एकचोटि सोरसार पार्नुपर्छ। अब सकियो भने बनाएर जाने हो, सकिएन भने मान्छे बोलाउने भन्ने कुरो भइरहेछ। ला धमिलो
आमा ओइ लत त छ त
पानीहरू साथीभाइहरू अब इन्डियाकै साफ गर्ने बेला भयो।
त्यो साफ
यहाँभित्र के के बसिरहेको छ अरे? ल यताबाट पनि आएको छ यो बिजोग भयो यार,
पानी त
बिजोग बिजोग।
यहाँ खोल्ने है।
खोल्नु त पर्यो त, जुकाले उस्तै सकिसक्यो।
यहाँ पो आउँदो रहेछ।
इस ल त
जुत्ता
यता छिरिरह हौ जुका मेरो यार। छाबुक खाने पानीको मूल चाहिँ यही हो साथीभाइहरू। मूलमा चाहिँ गड्डा एउटा कुलोमा जत्रो पानी छ, तर हामी लास्टै डेन्जर ठाउँमा छौँ, किनभने मासतिर देख्न सक्नुहुन्छ भिर, फेरि पानी परिरहेको छ, गलेको जमिन होइन, यहाँनिर पहिरो लड्न सक्ने चाहिँ सम्भावना एकदम धेरै छ।
सर्प
खोइ सर्प थियो ल यार, यस्तो डेन्जर ठाउँमा अब काम गर्नु अब ठिकै छ, पानी हो नि त।
लाग्यो उता
त्यो छिटो चाहिँ हामीले यो काम सकेर चाहिँ पानी बनाएर त्यहाँ पुग्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ बस्नु चाहिँ एकदम डेन्जर छ। पाइपभित्र चाहिँ यसरी बालुवा छिरेको छ,
जाम छ पुरै।
कङ्क्रिट जाम भएछ। अब कसरी जान्छ त्यो त नि? यहाँ खोला परेछ, अब यहाँ खुस्केछ। अब यो त नि आज हाम्रो त दिनै बित्यो त, कतिसम्म गाह्रो छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। हामी धन्न स्वस्थ पानी खान्छौँ भन्छौँ, यत्रा खान्छौँ स्वस्थ। यता देखा त यहाँ कहाँबाट यसरी लेदो बस्छ यो
पानी यस्तो खाइन्छ लगभग 7 महिना चाहिँ सफा नगरेको अनुमान पाइयो है। यस्तो पानी खाइँदो रहेछ। ल ल त त त त त त पाइपमा हेरौँ त। ल ल फेरि सफा गरिसकेको भेट्छु। चल जोड जोड्न चाहिँ
पानी बिग्रेर तनाव।
हो ढुङ्गाले बिस्तारै बिस्तारै फेरि खुस्किन्छ र अनि
जाउँ। देख्न सक्नुहुन्छ यो चाहिँ सगरमाथाको चुचुरोबाट ओह्रालो झरेको भिर जस्तो छ। गाइस अब आजको भ्लग चाहिँ एकदम पानी विशेष भयो, पानी भ्लग गाइस, पानी भ्लग। हामीभन्दा छिटो हामीले जोडेको पानी आइपुगेछ यहाँ चाहिँ। यहाँ चाहिँ एकदम गतिलो पानी आउँदैछ साथीभाइ, ठुलो छ, अब पर जान्छ जाँदैन, जाउँ न। पानी आयो गाइस, पानी आयो, देख्न सक्नुहुन्छ है। यहाँ ढुङ्गाले खिचेको थियो, ढुङ्गाले खासै केही असर गरेको रहेछ।
ढुङ्गोले चाहिँ केही नै असर गरेको रहेछ भन्ने प्रमाणित भयो।
रेस्पेक्ट भयो, रेस्पेक्ट भयो होइन।
रेस्पेक्ट नै भयो त्यत्रो ढुङ्गो झरेर पनि।
अब यहाँ अलिकति चुडेको छ, त्यति बनाएपछि पानी जान्छ। फाइनली फेरि आयौँ पानी बनाएर साथीभाइहरू, पानी चाहिँ फाइनली आउन सफल भएको छ, देख्न सक्नुहुन्छ त्यहाँ। आम्मामामा, आज दिनभरि लाग्यो हामीलाई यो पानी बनाउनु। अघि साँच्चै भेटेको 200 रुपियाँ थियो, 200को हामीले 100को चाहिँ खायौँ, 100 रुपियाँ छ, 100 रुपियाँको चाहिँ आज चटपटे पार्टी हुनेवाला छ। फाइनली पानी बनायौँ हामीले। गाइज हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ। यहाँनिर चटपटेको फेमस ठाउँ हो यो चाहिँ, हाम्रो ठाउँको, मतलब यो एरियाको। यहाँ चाहिँ प्रायः जसो धेरै मान्छेहरू चटपटे खान आएको। हामी पनि यही अवस्थामा भेटेको पैसा छँदैछ, त्यही पैसाको चटपटे खाइदिउँ न त भनेर आएको। तर यो चाहिँ हावा घर हो, यी हावा भन्दा नि एकदम सबै बाँसकै बाँसको आविष्कार गरेको देख्न सक्नुहुन्छ तपाईँले। बाँसकै यो हो, बाँसकै टेबल भयो होइन, बाँसकै कुर्सी, म बसेको बाँसकै यो लचकदारी, यो बाँसकै भयो, यो पुरै वरिपरि बाँसै बाँस, बाँसको प्रयोग गरेर चाहिँ यहाँ सब कुरा बनेको छ। गाइज आज पानी दिवस हाम्रो चाहिँ भव्य तरिकाले मनाइयो। तपाईँहरूले के गरेर मनाउनु हो कमेन्ट गर्नु होला। आज त हाम्रो लागि त पानी दिवसै हो, पानी बिग्रिने ल्याउने यताउति गर्ने ठिकै छ। अब पानी बढ्यो फाइनली ट्याङ्कीमा आएको छ। अब भरे बेलुकादेखि चाहिँ प्रवाह हुन्छ पानी। This is the next day. हिजो हामीले पानी बनाउनु गएको थियौँ, पानी दिवसै नाम राखेर दिनभरि पानी बनाउनु लाग्यो नि त हामीलाई, त्यही भएर पानी दिवसै नाम राखिदिएको थिएँ मैले हाम्रो लागि चाहिँ, अरूको लागि होइन, त्यो सिरियस नलिनु होला। अनि चटपटे खान गएको कुरा मैले भनेको थिएँ, त्यहाँनिर खाएको देखाइनँ किनभने मलाई कम्फर्टेबल लागेन, त्यहाँ मान्छे मान्छे थियो, त्यही भएर कम्फर्टेबल लागेन, अनि त्यही भएर मैले देखाइनँ। अनि के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा छ, फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching,